नेपालमा पैसा बचत गर्ने 10 उत्तम, व्यावहारिक र दीर्घकालीन रूपमा प्रभावकारी तरिकाहरू यस्ता छन्, जसलाई तपाईले आजैबाट लागू गरेर केही वर्षमै ठूलो रकम जम्मा गर्न सक्नुहुन्छ र यी तरिकाहरूले तपाईको जीवनशैलीमा पनि ठूलो परिवर्तन ल्याउँछन्। 1. आफ्नो आयको 20 देखि 50% अनिवार्य रूपमा बचत गर्ने नियम बसाल्नुहोस्। तलब, व्यापार वा अन्य आय आएकै दिन 20% सुरुमा देखि 50% अनुशासित भएपछि रकम अलग्गै राख्नुहोस्। यो रकमलाई पे योरसेल्फ फर्स्ट भनेर व्यवहार गर्नुहोस्। खर्च गरेर बाँकी बचत गर्ने होइन, बचत गरेर बाँकी खर्च गर्ने। यो रकम तुरुन्तै ब्याङ्कको बचत खाता, RD, recurring deposit, SIP, mutual fund वा फिक्स्ड डिपोजिटमा ट्रान्सफर गर्नुहोस्। उदाहरण, मासिक 50,000 कमाई हुन्छ भने 10,000देखि 25,000 बचत गर्नुहोस्। यो बानी एक वर्षमा 1.2 लाखदेखि 3 लाखसम्म जम्मा हुन्छ। 2. 50-30-20 बजेट नियम अपनाउनुहोस्। आयको 50% आवश्यक खर्चमा, खाना, भाडा, बिजुली, यातायात, स्कुल फी, स्वास्थ्य। 30% चाहना वा विलासी खर्चमा, बाहिर खाना, मनोरञ्जन, कपडा, यात्रा र 20% बचत वा ऋण तिर्नेमा प्रयोग गर्नुहोस्। यो नियमले खर्चलाई नियन्त्रण गर्छ र बचतलाई प्राथमिकता दिन्छ। यदि तपाईँको आय कम छ भने 60-20-20 वा 70-10-20 गरेर पनि सुरु गर्न सकिन्छ। 3. सबै साना साना खर्च ट्र्याक गर्नुहोस्। हरेक दिनको खर्च, चिया, स्न्याक्स, अनलाइन सपिङ, रिल हेर्दा खर्च, taxi, mobile recharge, mobile app वा सानो नोटबुकमा लेख्नुहोस्। एक महिनापछि हेर्दा कति रकम अनावश्यकमा गएको छ भन्ने थाहा हुन्छ। प्राय मानिसहरूले महिनामा 5,000देखि 15,000 यस्तै साना खर्चमा गुमाउँछन्। यो ट्र्याकिङले अनावश्यक खर्च कटौती गर्न सजिलो बनाउँछ। 4. आपतकालीन कोष बनाउनुहोस्। 6देखि 12 महिनाको मासिक खर्च बराबरको रकम अलग्गै राख्नुहोस्। सुरुमा 3 महिनाको लक्ष्य राखेर सुरु गर्नुहोस्। यो रकम फिक्स्ड डिपोजिट, बचत खाता वा तरल म्युचुअल फन्डमा राख्नुहोस्, जसले अचानक स्वास्थ्य समस्या, जागिर गुमाउनु, घर मर्मत वा अन्य सङ्कटमा बचत टुट्न दिँदैन। यो कोषले मानसिक शान्ति पनि दिन्छ। 5. स्वचालित बचत र लगानी, अटो सेभ र अटो इन्भेस्ट सेटअप गर्नुहोस्। ब्याङ्कमा एसआइपी, आरडी, म्युचुअल फन्ड वा एनइएसपीमा मासिक अटो डेबिट सेट गर्नुहोस्। तलब आएकै दिन रकम काटिएपछि बाँकी रकममा मात्र खर्च गर्नुहोस्। यो तरिकाले बचत अनिवार्य र नियमित हुन्छ। उदाहरण, मासिक 5,000 एसआइपीमा 10 वर्षमा 10% प्रतिफलमा करिब 10 लाख पुग्छ। 6. अनावश्यक ऋण र इएमआईबाट पूर्ण रूपमा बच्नुहोस्। क्रेडिट कार्ड, पर्सनल लोन, इएमआईमा महँगो सामान जस्तै मोबाइल, फ्रिज, मोटरसाइकल किन्ने बानी छोड्नुहोस्। यदि ऋण छ भने उच्च ब्याजदरको ऋण पहिले तिर्नुहोस्, डेट एभलान्स तरिकाबाट, वा साना ऋणहरू पहिले तिर्नुहोस्, डेट स्नोबल तरिकाबाट। ऋणबाट तिर्ने ब्याज बचतमा जान्छ, यसले दशौं हजार बचत हुन्छ। 7. सस्तो र न्यूनतम जीवनशैली अपनाउनुहोस्। बाहिर खाना कम खानुहोस्, घरमै खाना बनाउनुहोस्, सार्वजनिक यातायात वा हिँडेर यात्रा गर्नुहोस्, दोस्रो हात कपडा वा सामान किन्नुहोस्, अनावश्यक सब्सक्रिप्सन जस्तै नेटफ्लिक्स, स्पोटिफाई, युट्युब प्रिमियम कटौती गर्नुहोस्। चाडपर्वमा महँगो उपहारको सट्टा सानो र अर्थपूर्ण उपहार दिनुहोस्। यी साना परिवर्तनले महिनामा 5,000देखि 20,000 बचत हुन्छ। 8. अतिरिक्त आयका स्रोतहरू बनाउनुहोस्। फ्रिलान्सिङ जस्तै अपवर्क, फाइभरमा ग्राफिक्स, लेखन, coding, tuition, YouTube channel, blog, side business जस्तै अर्ग्यानिक खेती, होम बेकरी, हस्तकलाबाट अतिरिक्त आम्दानी गर्नुहोस्। यो रकम पूर्ण रूपमा बचत वा लगानीमा जानुपर्छ। यो रकमले बचतको गति दोब्बर बनाउँछ। 9. बचतलाई लगानी गरेर कम्पाउन्डिङको फाइदा लिनुहोस्। बचत मात्र पर्याप्त छैन, त्यसलाई बढाउनुहोस्। फिक्स्ड डिपोजिट 7देखि 9% ब्याज, म्युचुअल फन्ड एसआइपी 10देखि 15% औसत प्रतिफल, एनइएसपीमा ब्लू चिप सेयर, सुन वा चाँदी, डिबेन्चर 8देखि 11% ब्याज। जति चाँडै लगानी सुरु गर्नुहुन्छ, त्यति नै कम्पाउन्डिङले ठूलो रकम बनाउँछ। उदाहरण, मासिक 5,000 10% प्रतिफलमा 20 वर्षमा 40 लाखभन्दा बढी हुन्छ। 10. मनोवैज्ञानिक रूपमा प्रेरित र अनुशासित रहनुहोस्। बचतको स्पष्ट लक्ष्य राख्नुहोस्, जस्तै 3 वर्षमा 10 लाख, घरको डाउन पेमेन्ट, विदेश यात्रा, बच्चाको शिक्षा। हरेक महिना प्रगति ट्र्याक गर्नुहोस्, परिवारसँग बचतको बारेमा कुरा गर्नुहोस्, सानो लक्ष्य पूरा भएमा आफूलाई पुरस्कृत गर्नुहोस्, तर महँगो सामान होइन, र नो स्पेन्ड डे वा नो स्पेन्ड विक जस्ता चुनौतीहरू लिनुहोस्। यसले बचतलाई रमाइलो बनाउँछ र अनुशासन कायम राख्छ। यी 10 तरिका नियमित र इमान्दार रूपमा अपनाउनुभयो भने 3देखि 5 वर्षमा तपाईँको जीवनमा ठूलो आर्थिक परिवर्तन आउँछ। सुरुमा सानो कदमबाट सुरु गर्नुहोस्। आजै आफ्नो आयको 10% बचत गर्ने बानी बसाल्नुहोस् र बिस्तारै बढाउँदै लैजानुहोस्। पैसा बचत गर्नु भनेको भविष्यमा आफूलाई र परिवारलाई स्वतन्त्रता दिनु हो। अब सुरु गर्नुहोस्।